रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
डेडिकेटेड र ट्रंक लाइन सुविधा बापतको बक्यौता रकम एक महिनाभित्र असुल गर्न सरकारलाई संसदको लेखा समितिको निर्देशन। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने तयारी गरे पनि सरकारले प्राथमिकताको क्षेत्र निर्धारण नगरेको सांसदहरूको गुनासो। एमालेको खनाल नेपाल समूहद्वारा काठमाडौँ जिल्लामा समानान्तर कमिटी घोषणा। सरकारमा रहेका मन्त्रीलाई 24 घण्टाभित्र राजीनामा दिन एमाले कर्णाली प्रदेश सभाको निर्देशन। अनेकन सेवा सुविधा र प्रोत्साहनको आश देखाएर कर्मचारीलाई सरकारले दुर्गम क्षेत्रमा पठाउने गरे पनि अध्ययन विधाका लागि तोकिएको कोटा नै खारेज भएपछि सरकारी नर्सहरू मर्कामा। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 2 रुपैयाँले वृद्धि। धितोपत्र बजारमा फेरि अर्को कीर्तिमान। बाढी र पहिरोमा परी इन्डोनेसियामा 44 जनाको मृत्यु। चीनमा यात्रु बस र ट्रक ठोकिँदा 11 जनाको ज्यान गयो। र ललितपुर मेयर्स कप महिला 20-20 क्रिकेटमा एपीएफको लगातार दोस्रो जित। ललितपुर मेयर्स 11 द्वारा लुम्बिनी प्रदेश 27 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रंक लाइन सुविधा लिए बापतको बक्यौता रकम एक महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज भएको समितिको बैठकले विद्युत प्राधिकरणबाट डेडिकेटेड र ट्रंक लाइन सुविधा बापत उद्योगीबाट एक महिनाभित्र बक्यौता रकम असुल गर्न सरकारलाई निर्देशन दिएको हो। डेडिकेटेड र ट्रंक लाइनको सुविधा लिएका उद्योगीबाट 10 अर्ब 14 करोड 8 लाख 30 हजार रुपैयाँ एक महिनाभित्र कानून अनुसार असुल गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र प्राधिकरणलाई निर्देशन दिएको समिति सभापति भरत कुमार शाहले बताउनुभयो।
यो डेडिकेटेड र ट्रङ्क लाइनको छानबिन सम्बन्धी यसमा उजुरी परेको हुनाले त्यसमा हामीले विभिन्न चरणमा छलफल गरेका थियौँ। तत्कालीन मन्त्री वर्षमान पुन, कुलमान घिसिङदेखि तत्कालीन सचिव सबलाई बोलाएका थियौँ र त्यसमा अब त्यही करिब 10 अर्ब जति बकौता ट्रङ्क र डेडिकेटेडको लागि बाँकी रहेको उपसमितिले हामीहरूलाई निष्कर्ष दिएर एउटा प्रतिवेदन पेश गरेको थियो। त्यही प्रतिवेदनमा आज छलफल भयो र त्यो बकौता असुल गर्ने भनेर निर्णय गर्यौँ।
डेडिकेटेड र ट्रंक लाइन बारे उजुरी परेपछि छानबिन गर्न समितिले 2076 साउन 5 गते सांसद मिनेन्द्र रिजालको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिमा प्रदीप यादव, पार्वती कुमारी विसुङ्के, सूर्य पाठक, तेजुलाल चौधरी सदस्य थिए। सांसद रिजाल नेतृत्वको सो उपसमितिले आज समितिमा प्रतिवेदन बुझाएको हो। डेडिकेटेड र ट्रंक लाइनको बक्यौदा असुल गर्ने विषयमा ऐन कानूनको परिपालना नभएको उपसमितिको ठहर छ। बैठकमा समिति सदस्यहरू सूर्य पाठक, प्रदीप यादव, मोहम्मद स्तियाग राई लगायतले उपसमितिको प्रतिवेदन पास गर्नुपर्ने र बक्यौदा उठाउन निर्देशन दिनुपर्ने बताउनु भएको थियो। सांसद राजेन्द्र कुमार केसीले समितिले आफ्नो निर्देशन कडाइका साथ पालना भए नभएको बारे पनि चासो राख्नुपर्नेमा जोड दिनुभयो।
सरकारले कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने तयारी गरे पनि त्यसका लागि प्राथमिकताको क्षेत्र निर्धारण नगरेको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा सांसदहरूले कृषिमा वैदेशिक लगानी भित्र्याउन अनुमति दिने तर कुन क्षेत्रमा लगानी ल्याउन लागि हो भन्ने बारे सरकार स्पष्ट हुनुपर्ने सुझाएका छन्। समिति सभापति विमल प्रसाद श्रीवास्तवले कृषि क्षेत्रमा विदेशी लगानी आउनु सकारात्मक भए पनि कुन कुन क्षेत्रमा लगानी आवश्यक हो भनी स्पष्ट हुनुपर्ने बताउनुभयो।
जुन कुरामा हामी सक्षम छौँ त्यो बाहेक विदेशी लगानी नआओस् भन्ने हामी चाहँदैन, आउनु पर्यो। यहाँ के कुरा कन्फ्युजन भयो, या त सम्बन्धित निकायमा भयो या हामीलाई भयो, त्यो कुरा कतैबाट क्लियर भएन। के केमा विदेशी लगानी लगाउने त, के त्यस्तो प्रोजेक्टहरू आएका छन् त जसको लागि हामीले यो कानुन बनाउँदैछौँ जुन हाम्रो यहाँ छैन, हामीले गर्न सक्दैनौँ। यावत कुराहरूलाई अस्पष्ट रूपमा छुट्याएर यो चिजमा हामी विदेशी लगानी गर्दैनौँ, यो चिजमा हामी विदेशी लगानी चाहन्छौँ अथवा आयो भने हामी welcome गर्छौँ इत्यादि कुराहरूको स्पष्ट रूपले हामीले यसलाई छुट्याउन नसकेकोले अलिकति कन्फ्युजन भयो जस्तो मलाई लाग्छ।
सांसद अमृता देवी अग्रहरीले उत्पादन बढाएर निर्यात गर्नका लागि नेपालको कृषिमा वैदेशिक लगानी आवश्यक रहेको बताउनुभयो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव पेम नारायण कडेलले नेपालको प्राथमिक उत्पादनलाई असर नपर्ने गरी कृषिमा विदेशी लगानी भित्र्याउनु पर्ने बताउनुभयो।
अझै पनि कृषिमा इन्भेस्टमेन्ट ग्याप छ, लगानीको चाहिँ आवश्यकता छ भने अर्को चाहिँ टेक्नोलोजी ग्याप पनि छ र सरकारले यिनै कुराहरूलाई आधार र कारणका साथ हेरेर यो व्यवस्था गरेको जस्तो हामीले बुझेका छौँ। प्रविधिको कृषि प्रणाली दिन हामीले आफ्नो अवस्थामा सक्छौँ सक्दैनौँ भन्दाखेरि यदि हामीले वैदेशिक लगानी भित्रायौँ भने प्रविधि भित्रिन्छ र हाम्रा युवाहरूले यहीँ नै काम गर्न चाहिँ इच्छुक हुनुहुन्छ। यो एक्सपोर्ट ओरिएन्टेड भएको हुनाले यसले मार्केट लिङ्क पनि दिन्छ। अहिले हाम्रो किसानले आफूले उत्पादन गरेको चाहिँ यासा गुम्बा कहाँ लाने भन्ने कहाँ थाहा छ, तर त्यो क्षमता भएको कम्पनी आयो भने त हाम्रो किसानको यासा गुम्बा लिङ्क हुन्छ, अनि त्यसले त बजार पाउला, त्यो अनुसारको मूल्य पाउला। यसका फाइदा बेफाइदा सबै हामीले एनालाइसिस गरेर जानुपर्छ र यो चाहिँ अध्ययन गरेर ल्याइएको विषय हुनाले यसका केही आधार र कारणहरूसहित चाहिँ आएको छ भन्ने मलाई लाग्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउँदै निर्यातको चरणमा जान ठूलो लगानीको आवश्यकता पर्ने भएकाले वैदेशिक लगानीको आवश्यकता देखिएको बताउनुभयो। कृषिमा विदेशी लगानी खुला गर्ने सन्दर्भमा समितिमा सरकारवाला निकायसँग विभिन्न चरणमा छलफल भइरहेको छ।
सर्वोच्च अदालतमा सिफारिस न्यायाधीशहरूको संसदीय सुनाई आगामी वैशाख 3 गतेका लागि सरेको छ। यसअघि उनीहरूको सुनाई चैत्र 25 गतेका लागि बोलाइएको थियो। सिंहदरबारमा आज बसेको संसदीय सुनाई समितिको बैठकले सर्वोच्चमा सिफारिस न्यायाधीश द्वय नकुल सुवेदी र कुमार चुडाल विरुद्ध उजुरीकर्तासँगको छलफलपछि वैशाख 3 गतेका लागि सवाल जवाबको मिति तय भएको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। न्यायाधीश तेज बहादुर केसीको इजलासले सुवेदीको योग्यता सम्बन्धी मुद्दाको फैसला 30 गते सुनाउने निर्णय गरेको थियो। 30 गते सुनाएको थियो भने सुवेदी विरुद्धको सोही मुद्दाको फैसला कुर्नुका लागि सुनाई सरेको हो। सुवेदीको योग्यता नपुगेको भन्दै संसदीय सुनाई समितिमा पनि उजुरी परेको थियो। समितिमा सुवेदी विरुद्ध 5वटा उजुरी परेका छन्।
नेकपा एमाले संसदीय दल कर्णाली प्रदेश बैठकले सरकारमा सहभागी भएका मन्त्रीलाई 24 घण्टाभित्र राजीनामा गराउने निर्णय गरेको छ। दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ताको प्रस्तावलाई सदर गर्दै मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न अनुरोध गर्ने निर्णय गरेको हो। आज बसेको बैठकमा माधव कुमार नेपाल समूहका सांसद पनि सहभागी थिए। संसदीय दलका नेता यामलाल कडेलको अध्यक्षतामा बसेको बैठकले 3 जना मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको हो। प्रमुख सचेतक गुलाबजङ शाहले भोलिसम्म राजीनामा दिन मन्त्रीले प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारमा एमालेबाट आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र पर्यटन, उद्योग, वन तथा वातावरण मन्त्री नन्द सिंह बुढा मन्त्री हुनुहुन्छ। बैठकले संसदीय दलको विधान संशोधनका लागि प्रमुख सचेतक शाहको संयोजकत्वमा करवीर शाही र मीना रखाल सम्मिलित विधान मस्यौदा समिति गठन गरेको छ। समितिले मंगलबार बस्ने बैठकमा आफ्नो प्रतिवेदन पेश गर्नेछ।
माओवादी केन्द्रले लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य धनीराम न्यौपाने र दिनेश पन्थीलाई निलम्बनका लागि प्रदेश सभा सचिवालयमा निवेदन दर्ता गराएको छ। केन्द्रीय कमिटी सदस्य समेत रहेका न्यौपाने रूपन्देहीको क्षेत्र नम्बर 1 को 2 र पन्थी गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2 को 2बाट प्रत्यक्षतर्फका सांसद हुनुहुन्छ। एमालेको ओली समूहमा प्रवेश गरेका उनीहरूलाई माओवादीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। नेकपा माओवादी केन्द्र संसदीय दलका तर्फबाट सचेतक तुलाराम घर्तेले प्रस्तुत प्रदेश सभा सचिवालयमा न्यौपाने र पन्थी दलमा नरहेको सूचना दर्ता गराएको प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनमगरले बताउनुभयो। सो निवेदन भोलि बस्ने प्रदेश सभा बैठकमा पेश गर्ने कार्यसूची रहेको पनि उहाँले बताउनु भएको छ। यसैबीच माओवादी केन्द्रले कर्णाली प्रदेश सभा सदस्य धर्मराज रेग्मीले दल त्याग गरेको भन्दै प्रदेश सभा सचिवालयमा सूचना दिएको छ। दैलेखबाट निर्वाचित प्रदेश सभा सदस्य रेग्मी एमालेमा ओली समूहका प्रदेश सचिव हुनुहुन्छ। प्रदेश सभा सदस्य पद रिक्त गराउन माओवादीले दल त्याग सम्बन्धी सूचना दिएको जनाएको छ। सभामुख राजबहादुर शाहीले सचिवालयमा पत्र दर्ता भएको र दल सम्बन्धी ऐन अनुसार कानूनी रूपमा अघि बढाइने बताउनुभयो।
नेकपा एमालेको खनाल नेपाल समूहले काठमाडौँमा समानान्तर जिल्ला कमिटी घोषणा गरेको छ। खनाल नेपाल समूहले स्थायी कमिटी बैठकले देशभर एमालेको समानान्तर कमिटी घोषणा गर्ने र विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। त्यसको 2 दिनपछि आज सो समूहले काठमाडौँमा एक कार्यक्रम गरी बसन्त मानन्धरको अध्यक्षतामा संघीय राजधानी काठमाडौँमा 225 सदस्यीय समानान्तर कमिटी घोषणा गरेको हो। मानन्धर तत्कालीन नेकपा दुई धारमा विभाजित भएपछि काठमाडौँ जिल्लाको अध्यक्ष छानिनु भएको थियो। उहाँ बागमती प्रदेश सभा सदस्य समेत हुनुहुन्छ। काठमाडौँ जिल्ला उपाध्यक्षमा शोभा सापकोटा, सचिवमा कुसुम कुमारी कार्की र उपसचिवमा लक्ष्मी प्रसाद श्रेष्ठलाई चयन गरिएको छ। सो समूहले जिल्ला कमिटिमा रहने सदस्यहरू पनि सार्वजनिक गरेको छ। एमालेको काठमाडौँ जिल्ला अध्यक्ष भने प्रतिनिधि सभा सदस्य समेत रहेका कृष्ण बहादुर राई हुनुहुन्छ। उहाँ अध्यक्ष केपी शर्मा ओलीको समूहमा हुनुहुन्छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विकट र अति दुर्गम ठाउँमा सेवाका लागि जान इच्छुक कर्मचारी भेट्न गाह्रो छ। सरकारले अनेकन सेवा सुविधा र प्रोत्साहनको आश देखाएर अनिवार्य दुर्गम क्षेत्रमा पठाउने गरेको छ। तर प्रोत्साहन दिन्छु भनेर सेवामा लैजाने, तर सेवा अवधि सकेर आउँदा प्रोत्साहनको नाममा तोकिएको व्यवस्था नै खारेज गरिदिँदा भोलिका दिनमा दुर्गममा जान तयार कर्मचारीको मनोबल नघट्ला भन्न सकिन्न। 3 वर्षभन्दा बढी समय दुर्गममा सरकारी सेवामा रहेका नर्सहरू फर्केर आउँदा प्रोत्साहन स्वरूप दिँदै आएको अध्ययन विधाका लागि तोकिएको कोटा नै खारेज भएपछि उनीहरू यति बेला स्नातक तहको अध्ययनका लागि बाटो खुल्ला कि नखुल्ला भन्ने अन्यलमा रहेका छन्।
हामीले चाहिँ अब यत्रो वर्षदेखि चाहिँ दुर्गममा हामीले सेवा गऱ्यौँ। दुर्गममा सेवा गरे बापत हामीलाई चाहिँ अब सरकारले प्रोत्साहन रूपमा दिइराखेको सिटहरू नदिँदाखेरि अब हामीले अध्ययन विधामै समस्या आइसकेपछि अब पाइरहेको सेवा सुविधा कटौती गर्दाखेरि हामीलाई चाहिँ अब प्रत्यक्ष रूपमै धेरै असर गर्ने भयो।
स्नातक तह नर्सिङ अध्ययनको तयारीमा रहेकी चण्डिका कटुवाल उनले अति दुर्गम क्षेत्र अन्तर्गत पर्ने खोटाङको ऐसेलु खर्क स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा सरकारले तोके बमोजिम 3 वर्ष सेवा दिइन्। स्वास्थ्य सेवा नियमावलीको व्यवस्था अनुसार दुर्गमको सेवा अवधि पूरा भइसकेको हुनाले हाल उनी वीर अस्पतालमा सरुवा भएकी छिन्। उनले तलबी अध्ययन विदा स्वत पाउँछिन्, तर चिकित्सा शिक्षा आयोगले गत चैत्र 3 गते निकालेको एकीकृत प्रवेश परीक्षाको आवेदनमा उनले दिएको सेवा बापत यसअघि दिइँदै आएको प्रोत्साहन कोटा नै नराखिएपछि उनी समस्यामा परेकी हुन्। कटुवाल जस्तै पर्वत स्थित लङ्खु प्राथमिक स्वास्थ्य केन्द्रमा स्टाफ नर्सको रूपमा सरकारी सेवाको 5औं तहमा कार्यरत सुरक्षा शर्माले पनि दुर्गम जिल्लामा सेवा दिएको 3 वर्षभन्दा बढी भइसकेको छ। पीसीएल नर्सिङ अध्ययन सकेर सरकारी सेवामा प्रवेश गरेकी उनी थप अध्ययन गरेर आफ्नो क्षमता अभिवृद्धि गर्न चाहन्छन्, तर पछिल्लो व्यवस्थाका कारण शर्मा पनि रणभुल्लमा छिन्।
हाम्रो त वृद्धि विकास नै नहुने भयो नि त। सधैँभरि यही लेभलको नलेज लिएर, इन्फर्मेसन लिएर हामी कहिलेसम्म कस्तो खालको गुणस्तरीय सेवा दिन सक्छौँ त नि। जस्तो समय अनुसार प्रविधिहरू पनि बदलिँदो क्रममा छ। यो बदलिँदो क्रम सँगसँगै हाम्रो नलेज सँगसँगै हाम्रो नलेज पनि त वृद्धि विकास गर्दै जानु पर्यो। त्यही वृद्धि विकास भए पछाडि हामीले गुणस्तरीय सेवा दिन सक्छौँ। प्रोत्साहनको बाटो पछ्याउँदै पछ्याउँदै कति धेरैजना म जस्तो साथीहरू दुर्गममा, अझ दुर्गममा आउनु भएको छ। कोटाहरू नै नपाए पछाडि म पनि आउँदैन थियो होला।
स्वास्थ्य सेवा नियमावली 2055 को दफा 53 मा अध्ययन विधा सम्बन्धी व्यवस्था गरिएको छ, जसमा सेवालाई उपयोगी र आवश्यक पर्ने विषयमा मन्त्रालयको वा मन्त्रालयलाई प्राप्त स्वदेशी वा वैदेशिक छात्रवृत्तिमा मनोनयन वा छानिएर अध्ययन गर्न जाने कर्मचारीले अध्ययन अवधिभर अध्ययन विदा पाउन सक्ने व्यवस्था छ। सोही नियमको उपनियम 4 मा अध्ययन विदामा बस्दा कर्मचारीले पूरा तलब पाउने व्यवस्था गरिएको छ। सरकारी तर्फका कर्मचारीको समस्याको विषयलाई लिएर स्वास्थ्य मन्त्रालयले चिकित्सा शिक्षा आयोगका नाममा स्नातक तहको शैक्षिक कार्यक्रममा सरकारी तर्फको कोटा छुट्याउन पत्राचार समेत गरेको छ। तर आयोगले भने चिकित्सा शिक्षा ऐनमा भएको व्यवस्था अनुसार मात्र गर्न सकिने भन्दै अडान राख्दै आएको छ। आयोगका सूचना अधिकारी सेमन्तमणि कोइराला।
सेवा सञ्चालन गर्ने मन्त्रालयले त्यो यो पढ्नका लागि योग्य भएका आफ्ना कर्मचारीलाई अध्ययन बिदा दिने, आफ्नो कानुन बमोजिम दिने त्यो रकावट कहीँ पनि छैन, होइन। अनि अब यो निर्देशिका भन्ने कुरो चेन्ज गरेर हुने कुरो पनि होइन। संसदले बनाएको ऐन संसदले संशोधन नगरिकन अब हामीलाई निवेदन दिएर पनि हुँदैन।
त्यसो त नियमावली होस् वा ऐन कार्यान्वयनका सवालमा तालुकदार निकाय बीचमा समन्वय अभाव देखिन्छ, जसका कारण कर्मचारी प्रोत्साहन लगायतका विषय ओझेलमा पर्दै गएका छन्। पछिल्लो घटनाक्रमको परिदृश्य पनि समन्वय अभावकै एक उदाहरण हो, जसलाई घुमाउरो ढंगले स्वास्थ्य मन्त्रालय आफैले पनि स्वीकारेको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी।
देख्दा अहिले स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य सेवाका कर्मचारीलाई अप्ठ्यारो परे जस्तो देखिएला, तर यसको ठुलो चुनौती भनेको देशको समग्र स्वास्थ्य सेवा प्रवाह चाहिँ निकै ठुलो समस्यामा पर्दै जाने समस्या सिर्जना हुने देखिएको छ।
यद्यपि कर्मचारीको वृत्ति विकास मात्रै नभई समग्र राष्ट्रकै स्वास्थ्य प्रणालीमा समेत असर पार्न सक्ने भएकाले यो समस्याको समाधानका लागि मन्त्रालयले पहल सुरु गरिसकेको बताउनुहुन्छ सहप्रवक्ता अधिकारी।
नियमावलीमा भएको विषयहरूलाई चाहिँ संशोधन, यो विषयमा संशोधन नहुँदाखेरि भोलिका दिनमा स्वास्थ्य सेवा प्रवाह चाहिँ निकै चुनौतीपूर्ण हुन्छ। अहिले गरिरहेको जति पनि सेवा प्रवाह गर्नलाई सकिन्न भन्ने हिसाबले सुधार गर्नुपर्ने पक्षहरूमा लिखित रूपमा स्वास्थ्य मन्त्रालयले निर्णय गरेर नियमावली संशोधनका लागि अगाडि प्रक्रिया बढाइसकेको छ। अहिले मारमा पर्ने व्यक्तिहरू त मारमा पर्नुहुन्छ, उहाँहरूको लागि समाधान के गर्न सकिन्छ भनेर सरकारी तौरबाट स्वास्थ्य मन्त्रालयले गर्ने पहलहरू आयोगहरूसँग बस्ने, सम्बन्धित शिक्षा मन्त्रालयसँग बस्ने, छलफल गर्ने कामहरू हामीले स्नातकोत्तरको प्रवेश परीक्षादेखि नै सुरु गरेका छौँ।
सरकारबाट प्रोत्साहन पाउने आशमै अति दुर्गमदेखि दुर्गम क्षेत्रमा वर्षौं खटिएका सरकारी नर्स सेवा अवधि पूरा गरेर आउँदा कोटा नै खारेज हुँदा आफूमाथि ठूलो अन्याय भएको भन्दै यति बेला तालुकदार निकायका ढोका ढकढकाइरहेका छन्। तर उनीहरूको समस्याको सुनवाईका लागि कसैको चासो गएको देखिँदैन। अति विकट अनि दुर्गम क्षेत्रमा जान खासै कोही तयार हुन्नन्, गएका पनि सेवा सुविधा पुगेन भन्दै स्वास्थ्य संस्थामै नजाने समस्या उस्तै छ। जो सरकारी प्रोत्साहनको आशमा गएका छन् र जान चाहन्छन् उनीहरूको आशमाथि पनि सरकारले न्याय गर्न नसक्ने हो भने दुर्गम र अति विकट क्षेत्रमा स्वास्थ्य सेवा नपाएर जनताले भोलि अर्को शास्ति खेप्न नपर्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। चीन सरकारबाट अनुदानमा प्राप्त भएको कोरोना भाइरस विरुद्धको खोप बुधबारबाट लगाउन सुरु गर्ने सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको कोभिड-19को ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले चीन सरकारबाट प्राप्त खोप बुधबारबाट काठमाडौँमा तोकिएका अस्पतालबाट लगाउन थाल्ने जानकारी दिनुभयो।
मित्र राष्ट्र चीन सरकारबाट प्राप्त भेरोसेल खोप यही 2077 साल चैत 25 गतेबाट काठमाडौँका तोकिएका अस्पतालमा दिने प्रबन्ध मिलाइएको छ। त्यसमा अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू, चीन सरकारको छात्रवृत्तिमा चीनमा पढ्ने विद्यार्थीहरू, हिमालय पार व्यापारमा संलग्न व्यक्तिहरू र चीनमा अध्ययनमा जानको लागि तयारी गरिरहेका व्यक्तिहरूले लगाउन सक्नुहुन्छ।
काठमाडौँ जिल्लाका 9, भक्तपुरको 1 र ललितपुरको 2 अस्पतालबाट खोप प्रदान गरिने स्वास्थ्य सेवा विभागका खोप शाखाका प्रमुख झलक गौतमले जानकारी दिनुभयो। अत्यावश्यक सेवामा संलग्नलाई खोप दिन लागि उहाँले जानकारी दिनुभयो। चीनले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको 8 लाख डोज खोप गत चैत्र 16 गते काठमाडौँ ल्याइएको थियो। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 176 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3456 PCR परीक्षण भएकामा 5.09% अर्थात् 176 जनामा संक्रमण देखिएको हो। सोही अवधिमा 117 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या नेपालमा हालसम्म 3032 छ। 1672 जना आइसोलेसनमा छन्।
अब केही समाचार संक्षेपमा। धनकुटा सदरमुकामसँगै रहेको चुलिवन क्षेत्रमा हिजो शनिबारबाट सुरु भएको डढेलो नियन्त्रण बाहिर गएको छ। धनकुटा नगरपालिकाको 7 र 8 नम्बर वडाको बस्ती नजिक आज दिनभर डढेलो जारी रहेको प्रशासनले जनाएको छ।
एमाले समानुपातिक सांसद जानकी देवी रामले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सिंहदरबार स्थित संघीय संसद सचिवालयमा सिराहाकी रामलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो।
बर्दिया राष्ट्रिय निकुञ्जमा गैडा गणनामा खटिएका 31 वर्षीय पुलिस राम थारूको मृत्यु भएको छ। उनलाई गैडा गणनामा खटिएको अवस्थामा बाघले आक्रमण गरेको थियो। बाघको आक्रमणबाट यो वर्ष मात्रै 10 जनाको मृत्यु भइसकेको छ।
सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार तथा बिक्री वितरणमा कडाई गर्ने तयारी गरेको छ। एसिड आक्रमणको घटनालाई रोक्न गृह मन्त्रालयले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 तथा चैत्र 16 गते स्वीकृत भएको नियमावली अनुसार यस्ता पदार्थ आवश्यक हुने उद्योगहरूलाई अनिवार्य रूपमा सूचीकृत हुन पनि सूचना जारी गरेको हो।
करिब 80 करोड रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले ललितपुरको कुमारीपाट स्थित गुडविल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष दिवाकर श्रेष्ठलाई चितवनबाट पक्राउ गरेको छ।
स्रोत नखुलेको 43 लाख रुपैयाँ सहित काठमाडौँ प्रहरीले दाङ तुलसीपुरका सन्दीप कौशललाई नागढुङ्गाबाट पक्राउ गरेको छ।
बाँकेमा ज्वाला सिंह समूहको नामबाट चन्दा उठाउँदै गरेको अवस्थामा प्रहरीले राप्ती सुनारीका विकास चौधरी, मेघनाथ चौधरी, भीमबहादुर भण्डारी र दाङ तुलसीपुरका ज्योति प्रकाश चौधरीलाई पक्राउ गरेको छ।
कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। शहीदभूमि गाउँपालिका 1 हाङवा गाउँका खनप्रसाद छाराले बारीभरि मनङ्के तरकारी उत्पादन गर्नुभएको छ। यस वर्ष 2.5 क्विन्टल मुला र 9 क्विन्टल आलु उत्पादन भएको उहाँले बताउनुभयो। तर बजार अभावमा उत्पादन गरिएका तरकारीले मेहनत अनुसारको आम्दानी हात पार्न नसकेको कृषकको दुखेसो छ। बाटो अप्ठ्यारो भएकै कारण ढुवानी साधन नजाने गरेको छाराले बताउनुभयो। गाउँसम्म जाने सडकलाई सहज बनाइने गाउँपालिकाले योजना बनाएको पालिका अध्यक्ष मनोज राईले जानकारी दिनुभयो। नेकपा एमालेको खनाल नेपाल पक्षले धनकुटामा समानान्तर कमिटी गठन गरेको छ। अर्जुन राईको नेतृत्वमा 101 सदस्यीय कमिटी गठन गरिएको जनाइएको छ। धनकुटाको चौबिसे गाउँपालिका 2 को वडा शाखा कार्यालय सञ्चालन गरिएको छ। जिल्लाका कतिपय स्थानीय पालिकाका वडा कार्यालय पुग्न स्थानीयले घण्टौं समय खर्चिनु पर्ने गुनासो चुलिएको बेला सो पालिकाले भने वडाको शाखा कार्यालय सुरु गरेको हो। वडा कार्यालय आफ्नो ठाउँमा हुनुपर्ने भन्दै दुई गाउँका स्थानीयबीच विवाद उत्पन्न भएको थियो। हाल वडा कार्यालय रहेको शुक्रबारीमा मुख्य शाखा र मुडेबास लाफा चोकमा वडाको शाखा कार्यालय राखिएको गाउँपालिकाका अध्यक्ष खजेन्द्र राईले बताउनुभयो। नेपाल पत्रकार महासंघ धनकुटाको आसन्न निर्वाचनको तयारी पूरा भएको महासंघ जिल्ला शाखा अध्यक्ष राजेश्वर बहादुर श्रेष्ठले जानकारी दिनुभयो। आज मतदाता नामावली सार्वजनिक र नाम सच्याउने कार्य सम्पन्न भएको छ। भोलि उम्मेदवारी दर्ता गरिने र 25 गते निर्वाचन मिति रहेको महासंघले जनाएको छ। धनकुटामा कुल 155 महासंघका सदस्यले मतदान गर्नेछन्। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल ओइल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 2 रुपैयाँले वृद्धि गरेको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार नयाँ मूल्य आज मध्यराति 12 बजेबाट लागू हुनेछ। मूल्य वृद्धि भएसँगै पेट्रोल प्रति लिटर 120 रुपैयाँ तथा डिजेल र मट्टीतेल 103 रुपैयाँ पुगेको छ। एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत रहेको निगमले जनाएको छ।
कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा नयाँ कीर्तिमान कायम भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 25.71 अङ्क उकालो लागेर 2657.61 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि गत फागुन 9 गते नेप्से 2640.35 बिन्दुमा पुगेर बन्द भएको थियो। नेप्सेसँगै कारोबार रकम पनि बढेर 9 अर्ब रुपियाँ पुगेको छ। नेप्सेमा आज कुल 212 कम्पनीका 89,860 कारोबारबाट 1,81,73,378 किता सेयर किनबेच भए, जस अन्तर्गत 9 अर्ब 68 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 5वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी व्यापार उपसमूहको सूचक 4.39 प्रतिशतले घटेको छ। नेप्सेमा आज कारोबारमा आएका 7वटा कम्पनीको सर्किट लेभलमा कारोबार भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियामा बाढी र पहिरोमा परी 44 जनाको मृत्यु भएको छ। इन्डोनेसियाको मध्य क्षेत्रमा पर्ने नुसा तेङ्गुरा राज्यमा आएको बाढी र पहिरोले दर्जनौं घर बगाएको छ। पहिरोमा पुरेर कैयौं मानिस बेपत्ता भएको अल जजिराले जनाएको छ। स्टर पर्व मनाउने तर्खरमा रहेका बेला पहिरो र बाढी आएको बताइएको छ। इन्डोनेसियामा वर्षेनी बाढी पहिरोमा परी दर्जनौं मानिसको ज्यान जाने गरेको छ।
चीनको पूर्वी क्षेत्रमा यात्रुवाहक बस र ट्रक आपसमा ठोकिँदा भएको दुर्घटनामा कम्तीमा 11 जनाको मृत्यु भएको छ। चीनको जियाङसु प्रान्त स्थित सेनियाङ हाइकाओ राजमार्गमा भएको सो दुर्घटनामा अन्य 19 जना घाइते भएका छन्। तीव्र गतिमा रहेको ट्रक अनियन्त्रित भई सड़कमा रहेको डिभाइडर भत्काएर अर्को दिशाबाट आइरहेको बसमा ठोकिएको थियो। घाइतेको स्थानीय अस्पतालमा उपचार जारी रहेको समाचार संस्था सिन्हुवाले जनाएको छ।
कोरोना भाइरस संक्रमण उच्च भएपछि भारतको महाराष्ट्र सरकारले राति 8 बजेदेखि बिहान 7 बजेसम्मका लागि कर्फ्यू लगाएको छ। महाराष्ट्रमा मात्रै पछिल्लो 24 घण्टामा झन्डै 50,000मा संक्रमण पुष्टि भएपछि रात्रिकालीन कर्फ्यू लगाइएको हो। महाराष्ट्र सरकारका मन्त्री स्लम शेखका अनुसार अनावश्यक सेवाका लागि मात्रै, अत्यावश्यक सेवाका लागि मात्रै अनुमति दिएको छ। होटल रेस्टुरेन्टमा पनि टेक अवेको सेवा मात्रै हुने बताइएको छ। त्यस्तै घरबाटै काम गर्ने वातावरण मिलाउन विभिन्न कार्यालयलाई आग्रह पनि गरिएको छ।
अब खेल प्रसंग। ललितपुर मेयर्स कप महिला 20-20 क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लबले लगातार दोस्रो जित दर्ता गराएको दिन ललितपुर मेयर्स 11ले पहिलो जित हात पारेको छ। हिजो प्रदेश 1लाई 8 विकेटले पराजित गरेको एपीएफले आज सुदूरपश्चिम प्रदेशमाथि 37 रनको जित दर्ता गरेको हो। अर्को खेलमा ललितपुर मेयर्सले लुम्बिनी प्रदेशलाई 27 रनले पराजित गर्यो। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले दिएको 128 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 19 ओभरमा मात्र 90 रनमा अल आउट भयो। 8 जना ब्याट्सवुमनले दोहोरो अंकको स्कोर गर्न नसकेको सुदूरपश्चिमको इनिङ्समा सुनिता लुहारले सर्वाधिक 23 रन बनाइन्। बिनु बुढाले 3 तथा सुमन वेष्ट र सीता राणा मगरले समान 2 विकेट झारे। यसअघि पहिला ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 2 विकेट गुमाएर 127 रनको योगफल तयार पारेको थियो। उसका लागि ज्योति पाण्डेले 59 रन बनाउँदा सरिता मगर 35 रनमा not out रहेन। सुदूरपश्चिमले भने आफ्नो पहिलो खेलमा हिजो ललितपुर मेयर्स 11लाई 7 विकेटले पराजित गरेको थियो। त्रिवी क्रिकेट मैदानमै भएको अर्को खेलमा ललितपुर मेयर 11ले दिएको 145 रनको लक्ष्य पछ्याएको लुम्बिनी प्रदेशले निर्धारित ओभरमा 5 विकेट गुमाएर 117 रन मात्र बनाउन सक्यो। सरस्वती जीएमले 46 रन बनाए पनि हार टार्न सकेनन्। यसअघि पहिला ब्याटिङ गरेको ललितपुरले निर्धारित ओभरमा 5 विकेट गुमाएर 144 रनको योगफल तयार पारेको थियो। उसका लागि not out रहँदै सुमन खतिवड़ाले 77 रनको उल्लेख्य पारी खेलिन्। 23 रन अतिरिक्त पाएको ललितपुरका लागि अस्मिना कर्माचार्यले 20 रन बनाइन्। लिगमा भोलि हुने एकमात्र खेलमा प्रदेश 1 र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।
कुवैतका अब्दुल अल मुताइरले आजबाट नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका छन्। थ्री नेसन्स कप उपाधि दिलाएका प्रशिक्षक बालगोपाल महर्जनले निरन्तरता नपाएपछि 40 वर्षीय अल मुताइरले नेपाली टिम सम्हालेका हुन्। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियालीले राष्ट्रिय टिमका प्रशिक्षक हुन प्रो लाइसेन्स अनिवार्य गरेपछि अल मुताइरको नेपाली फुटबलमा प्रवेश भएको हो। उनले कम्तीमा एक वर्षका लागि नेपाली टिम हेर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। सो अवधिमा नेपाली टिमले विश्वकप छनौट र साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्नेछ। सञ्चारकर्मीसँग कुरा गर्दै अल मुताइनले आफूसँग जादुई उपहार केही नभए पनि कडा मेहनत गर्ने बताएका छन्। उनको पारिश्रमिक कतारी फुटबल संघले बेहोर्नेछ र छ भने नेपाल बसाइको खर्च एन्फाको हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।